कोन्चिवा, नमस्कार, म हुँ लामा अशोक कुमार। सदा चाहिँ आज पनि म उपस्थित भएको छु तपाईहरुलाई जापानिज भाषामा एउटा टपिक लिएर। आजका चाहिँ मैले तपाईहरुलाई जापानिज भाषामा कसरी गर्ने भन्ने तरिकाहरूको बारेमा बताएको छु। यो जापानिज भाषामा चाहिँ गर्ने तरिकाहरू वस्तु अथवा यो चिजहरू अनुसार गर्ने तरिका पनि फरक हुन्छ। त्यस कारणले गर्दा मैले यो अघिल्लो भिडियोमा पनि तपाईहरुलाई इक्को निक्को भनेर गर्ने तरिका अनि हितोचु फुताचु भनेर गर्ने तरिकाको बारेमा पनि बताएका थिएँ भने आज चाहिँ म तपाईहरुलाई ईप्पोन निहोन सानबोन भनेर गर्ने तरिकाको बारेमा बताउन गइरहेको छु। यो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्छ भने लाइक, सेयर एन्ड कमेन्ट तथा मेरो युट्युब च्यानलमा गएर सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछु। म तपाईहरुलाई आज पनि ईप्पोन निहोन सानबोन भनेर गर्ने तरिकाको विस्तृत रूपमा बताउने छु। यो अब लागौँ विषयवस्तुतिर। अब यो गर्ने तरिका चाहिँ कस्ता वस्तुमा युज गरिन्छ है। यो चाहिँ पेन्सिलहरू जस्तो लामो पातलो लामो यस्ता कुराहरूमा चाहिँ युज गरिन्छ, जस्तो पेन्सिल है। त्यसै गरी तपाईको चम्चा अनि चपस्टिक, त्यसै गरी यो चुरोट खान्छन् मान्छेहरूले, चुरोट खान्छ, चुरोटको खिल्ली, त्यसलाई पनि ईप्पोन ताबाको यसरी पनि गर्ने चलन छ है। त्यसै गरी यो लामा लामो वस्तुहरू हुन्छ नि, ती सबैलाई चाहिँ ईप्पोन निहोन सानबोन भनेर गर्ने चलन छ। अनि ईप्पोन निहोन सानबोन भनेर गर्ने यसको लेख्दाखेरि खान्जी चाहिँ अगाडि पछाडि चाहिँ अगाडि चाहिँ इची नि सानको खान्जी आउँछ भने पछाडि चाहिँ होनको खान्जी आउँछ है। यो होनको उच्चारण पनि कहिले होन हुन्छ, कहिले पोन हुन्छ, कहिले बोन हुन्छ, यो उच्चारण फरक फरक हुन्छ। अनि त्यसै गरी यो होनको खान्जी चाहिँ कसरी बन्यो भन्ने कुरा पनि म तपाईहरुलाई थोरै बताउँछु। होनको खान्जी चाहिँ तपाईको की है, की भनेको रुख, पहिला कीको खान्जी, कीलाई चाहिँ अथवा रुखलाई काटेर पेपर बनाएको भनेर सम्झिनुपर्छ है। कीलाई चाहिँ अथवा रुखलाई चाहिँ काटेर पेपर बनाएको भनेको कीको खान्जी हुन्छ। त्यो कीको खान्जीलाई बिचबाट अलिकति काट्ने, यो काटेको मतलब चाहिँ यो काटेर पेपर बनाएको अर्थात् होन बनाएको अर्थात् बुक बनाएको भनेर हामीले सम्झिनुपर्छ। अब म तपाईहरुलाई लेखेर ईप्पोन निहोनको लेख्ने खान्जीमा लेख्ने तरिका र सम्पूर्ण डिटेल अर्थात् जुप्पोनसम्म र कसरी क्वेसन गर्ने भन्ने सम्म पनि तपाईहरुलाई म सिकाउन गइरहेको छु। यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सुरुमा इचीको खान्जी, होनको खान्जी, यसलाई ईप्पोन पोन भनेर उच्चारण गरिन्छ। त्यसैगरी निको खान्जी अनि होनको खान्जी, यसलाई नि होन भनेर उच्चारण गरिन्छ। त्यसैगरी सानको खान्जी, होनको खान्जी, यसलाई चाहिँ सान बोन भनेर उच्चारण गरिन्छ। त्यसैगरी योनको खान्जी, होनको खान्जी, यसलाई योङ होन भनेर उच्चारण गरिन्छ। त्यसैगरी गोको खान्जी, त्यसैगरी होनको खान्जी, यसलाई गो होन भनेर उच्चारण गरिन्छ। त्यसैगरी रोकुको खान्जी अनि होनको खान्जी, यसलाई रोप्पोन भनेर उच्चारण गरिन्छ। त्यसैगरी सिचीको खान्जी, त्यसपछि होनको खान्जी, यसलाई नाना अर्थात् सिची होन पनि भनिन्छ, नाना होन अर्थात् सिची होन। त्यसैगरी हाचीको खान्जी, होनको खान्जी, यसलाई हाप्पोन भनेर उच्चारण गरिन्छ। त्यसैगरी क्युको खान्जी, होनको खान्जी, यसलाई क्यु होन भनेर उच्चारण गरिन्छ। त्यसैगरी जिउको खान्जी अनि होनको खान्जी, यसलाई जुप चिसाइचु अनि पोन, जुप्पुन भनेर उच्चारण गरिन्छ है। त्यसै गरी क्वेसन गर्नु पर्यो अब, how many हैन, कतिवटा भनेर क्वेसन गर्नु पर्यो। यसलाई पहिला सुरुमा हिरागानामा है, नान बोन देशका अनि क्वेसन मार्क। यसलाई खान्जीमा लेख्दा यस्तो हुन्छ, नानीको खान्जी अथवा नान, यसलाई नान भनिन्छ अनि होनलाई बोन उच्चारण, नान बोन दे सु का अनि क्वेसन मार्क, नान बोन देशका भनेर उच्चारण गरिन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you, धन्यवाद।